बालेन शाहको।
कृपया धैर्य गरिदिनु हुन अनुरोध गर्दछौँ। आजको यस भवन समुद्घाटनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूको आगमन भइसकेको छ र यति महत्त्वपूर्ण छोटो समयमा यो ऐतिहासिक भवन निर्माण गर्नका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का श्रद्धेय अध्यक्ष आशामान सङ्गत र उहाँको टिमले निकै नै महत्त्वपूर्ण काम सम्पन्न गरिसकेको छ। एकपटक जोरदार ताली पनि बजाइदिनु हुन अनुरोध गर्दछौँ।
उपस्थित वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कर्मचारी साथीहरू सम्पूर्णमा खुसी व्यक्त गर्न चाहन्छु। निकै प्रयास पछाडि यो वडा कार्यालय बन्न सफल भएको छ, निकै भनेको 22 वर्ष पछाडि। र यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी यो वडा कार्यालय कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवाः शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
आजका यस कार्यक्रमका सभाध्यक्ष, यस वडाका वडा अध्यक्ष आशामान सङ्गतज्यू, त्यसै गरी प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, स्टेजमा आसीन रहनुभएका सम्पूर्ण मान्यज्यूहरू, त्यसै गरी वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र हाम्रो काठमाडौँ महानगरपालिकाका सम्पूर्ण परिवारहरू, कर्मचारी साथीहरू, यहाँहरू सबैजना र वडावासीहरू, यहाँहरू सबैजनालाई जोजोलोपा नमस्कार छ। यहाँहरू सबै, हामी सबैजनालाई बधाई छ। आज वडा नम्बर 8 को यो भवन उद्घाटन भएको छ र हिजो अस्तिसम्म यहाँहरूले एकदमै कोचाकोच पनि भई भई पनि सेवा दिइरहेको थियो भने अब अझ खुल्ला ठाउँमा गएर अझ सहज ढङ्गबाट जनतालाई सेवा दिन सक्नेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। र यो सँगसँगै यस वडा भवनमा आज जसरी हर्ष उल्लासका साथमा हामीले उद्घाटन गरेका छौँ, त्यसरी नै हरेक सेवाग्राहीहरू आउँदा पनि हर्ष उल्लास र फर्किँदा अझ धेरै हर्ष उल्लासका साथमा सेवा लिएर फर्किन सक्नुहोस्, सबै शुभ काम होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। वडा नम्बर 8 ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा, पुरातात्विक रूपमा एकदमै महत्त्व बोकेको यस वडा र यस वडामा हामीले विविध कार्यक्रमहरू अघि धेरै कुराहरू भइसकेको छ, ती कुराहरूमा म फेरि दोहोऱ्याउन चाहन्न र यहाँहरूलाई भन्न चाहन्छौँ, हामीले हाम्रो बस्ती र ती बस्तीहरूलाई पुरातात्विक रूपमा, सांस्कृतिक रूपमा र त्यो सँगसँगै चाहिँ पर्यटकीय हिसाबले पनि अझ कसरी अट्र्याक्टिभ बनाउने, अझ कसरी राम्रो बनाउने भनेर हामीले हाउस फुलिङ र सँगसँगै फसाद परिवर्तन गर्ने कन्सेप्टलाई पनि अघि सारेका छौँ र त्यसमा पनि वडावासीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ र त्यो सहयोगको कारणले गर्दाखेरि त्यसबाट हुने फाइदा भनेको वडावासीको लागि नै रहनेछ, कोही व्यक्ति विशेष रहने छैन, समुदाय विशेष नै रहनेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।